नमस्कार साथीहरू, स्वागत छ तपाईले हाम्रो एउटा न्यू भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ 2081 वैशाखभरिको समसामयिक प्रश्नोत्तरको बारेमा। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू, भिडियो मन परे भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गरिदिनु होला। आउनु सुरु गरौँ साथीहरू आजको भिडियो। हाम्रो प्रश्न नम्बर 1 रहेको छ, तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 16 देखि 17 गतेसम्म काठमाडौँमा सम्पन्न भएको हो। भनेपछि पहिलो लगानी सम्मेलन चाहिँ 2073 फागुन 19 देखि 20 गतेसम्म सञ्चालनमा रहेको थियो र त्यसै गरी दोस्रो लगानी सम्मेलन चाहिँ विक्रम सम्वत 2075 चैत 15 देखि 16 गतेसम्म सञ्चालनमा रहेको थियो। र त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ साथीहरू, नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सीपी चिदम्बरम प्रसाद लोहनीको निधन कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 17 गते। र साथीहरू, यसै गरी प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर रहेको छ मे 2। र सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2081 को नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार रहेको थियो। र यसै गरी साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। र त्यसै गरी साथीहरू, डिजिटल नेपाल फ्रेमवर्क 2076लाई आवश्यक परिमार्जन गरेर हरेक क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत मुलुकको समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको छ। र त्यसै गरी सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 पनि जारी गरिएको छ। र साथीहरू, यसै गरी प्रश्न नम्बर 4 रहेको छ, आयुर्वेद कुन वेदको उपवेद हो? यसको राइट एन्सर रहेको छ अथर्ववेद। र साथीहरू, यसै गरी प्रश्न नम्बर 5 रहेको छ, V20 अर्थात् भर्नरेबल 20 भनेको के हो? यसको राइट एन्सर रहेको छ जलवायु परिवर्तनका कारण जोखिममा रहेको मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ। र यसै गरी प्रश्न नम्बर 6 रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्र कुल आकार कति हुने अनुमान छ? यसको राइट एन्सर रहेको छ 57 खर्ब 4 अर्ब। र गत आर्थिक वर्ष 2079-80मा अर्थतन्त्रको आकार 53 खर्ब 48 अर्ब रहेको थियो भने सो प्रतिवेदन अनुसार आर्थिक वृद्धि दर 3.87% हुने अनुमान रहेको छ। र त्यसै गरी नेपालीको प्रति व्यक्ति आय 1456 डलर पुग्ने अनुमान पनि रहेको छ। र आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा र प्रतिशतमा यहाँ तपाईलाई दिएको छ। 2077-78मा 4.84 रहेको थियो भने 2078-79मा आएर 5.63 भएको छ। र यसै गरी 2079-80मा 1.95 भएको संशोधितमा भएको थियो र त्यसै गरी 2080-81मा 3.87 अनुमानित गरिएको छ। र सेवा क्षेत्रको वृद्धि दर 4.50% रहेको छ भने कृषि तथा खानी क्षेत्र समेट्ने प्राथमिक क्षेत्रको वृद्धि दर 3.03% हुने अनुमान गरिएको छ। र यसै गरी उत्पादन क्षेत्र समेट्ने द्वितीय क्षेत्रको वृद्धि दर 1.20% हुने रहेको छ भने उद्योग क्षेत्रको वृद्धि दर 1.60%ले ऋणात्मक हुने रहेको छ। र त्यस्तै निर्माण क्षेत्र 2.07%ले ऋणात्मक हुने र आवास तथा भोजन सेवाको 21.84% र विद्युत ग्यासको 17.44%, यातायात तथा भण्डारण सेवाको 11.89% र वित्तीय तथा बिमा सम्बन्धी सेवाको 7.80 र मानव स्वास्थ्य तथा सामाजिक कार्यक्रमको क्रियाकलापको 5.52% हुने वृद्धि दर रहेको छ। र चालु आर्थिक वर्षमा नेपालीको वार्षिक औसत आय करिब 1,95,000 रुपियाँ पुग्ने अनुमान गरिएको छ। र चालु आर्थिक वर्षमा यस्तो आय गणना गर्दा एक अमेरिकी डलरको विनिमय दर 133 रुपियाँ 82 पैसा कायम गरिएको छ। र त्यसै गरी आर्थिक वर्ष 2080-81मा कुल गृहस्थ उत्पादनको 22.96% विप्रेषण प्राप्त हुने अनुमान गरिएको छ। र आर्थिक वर्ष 79-80मा 22.82% विप्रेषण प्राप्त भएको संशोधित अनुमान रहेको छ। र यसैगरी आर्थिक वर्ष 2080-81 मा कुल गृहस्थ उत्पादनको 7.94% निर्यात हुने अनुमान छ र गत आर्थिक वर्षमा 6.96% रहेको संशोधित अनुमान रहेको छ। र कुल गृहस्थ उत्पादनको 33.70% आयात हुने प्रारम्भिक अनुमान रहेको छ र गत आर्थिक वर्ष 34.68% रहेको संशोधित अनुमान छ। र प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आय अमेरिकी डलरमा निम्नानुसार रहेको छ। 2076-77मा चाहिँ 1180 र 2077-78मा चाहिँ 1284 र यसै गरी 2078-79मा चाहिँ 1419 र 2079-80मा चाहिँ 1405 र यसै गरी 2080-81मा 1456 हुने अनुमान गरिएको छ। र यसै गरी प्रश्न नम्बर 7 रहेको छ, सन् 2024मा पुरुषतर्फको Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? यसको राइट एन्सर रहेको छ नोभाक जोकोभिच। र सन् 2024को लौरस अवार्ड विजेता वर्ष पुरुष खेलाडी चाहिँ नोभाक जोकोभिच टेनिसमा भएका छन् भने वर्ष महिला खेलाडीतर्फ आइताना बेनमाती फुटबलतर्फ भएका छन्। र टिम अफ the year भनेको स्पेन महिला फुटबल टोली भएको छ। र Laureus World Sports Breakthrough of the Year award चाहिँ जुड बेलिङ्घम फुटबलतर्फ जितेका छन्। र त्यसै गरी Laureus Comeback of the Year award Simone Biles जुन कि जिम्नास्टिक्समा जितेका छन्। र यसै गरी पारा वर्ष खेलाडी डिडे डे ग्रुट टेनिसमा जितेका छन् भने एक्सन स्पोर्ट्स पर्सन अरिसा ट्र स्केटबोर्डिङमा जितेका छन् भने Sport for Good award Rafael Nadal जुन कि टेनिसमा जितेका छन्। र यसै गरी सन् 1999मा स्थापित यो अवार्ड सन् 2000बाट प्रदान गर्न थालिएको छ। र यो समग्र खेलकुदका उत्कृष्ट खेलाडीलाई वार्षिक रूपमा प्रदान गरिने अवार्ड पनि रहेको छ। र साथीहरू, यसै गरी प्रश्न नम्बर 8 रहेको छ, मिस इन्टर कन्टिनेन्टल नेपाल 2024को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? यसको राइट एन्सर रहेको छ डाक्टर आयुष नोभा ढुङ्गाना। र ढुङ्गानाले मिस एलिगेन्सको उप उपाधिसहित Mister and Miss National Nepal 2024मा miss enter कन्टिनेन्टलको उपाधि जित्नुभएको हो। र प्रतियोगितामा सजिना खनालले मिस सुप्रा नेसनल 2024मा धीरज काजी बास्नेतले मिस्टर सुप्रा नेसनल 2024को उपाधि हात पार्नुभयो। र मिस ग्लोबल नेपाल 2024को उपाधि मोनिका अधिकारी तथा मिस्टर इन्टरनेसनल नेपाल 2024को उपाधि क्षितिज श्रेष्ठ छेत्रीलाई जित्नुभएको छ। र यसै गरी प्रश्न नम्बर 9 रहेको छ, मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? यसको राइट एन्सर रहेको छ कञ्चनरूप नगरपालिका, जुन कि सप्तरी जिल्लामा रहेको छ। र यसै गरी प्रश्न नम्बर 10 रहेको हो, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 1 गतेदेखि सुरु भएको हो। र यसै गरी प्रश्न नम्बर 11 रहेको छ, तमाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा कहिलेदेखि लागू भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 24 गतेदेखि लागू भएको हो। र संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रिय भाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। यो सँगै नेपाली भाषाको अतिरिक्त प्रदेशभित्र बहुसङ्ख्यकले बोलिने दुईवटा भाषालाई कामकाजी भाषा निर्धारण गर्ने संविधानले महत्त्वपूर्ण प्रावधान पहिलो पटक कार्यान्वयनमा आएको छ। र प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 राजपत्रमा प्रकाशित भएको 180 दिन पश्चात ऐनको रूपमा लागू गरिएको हो। र सो ऐन 2080 कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित गरिएको थियो। र बागमती प्रदेश सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा बागमती प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 शुभारम्भ भएको घोषणा गरियो। र सो घोषणासँगै प्रदेश सरकारकै सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा देवनागरी र तमाङ भाषा तमाइक र नेपाल भाषा रञ्जना लिपिमा लेखिएको राखिनेछ। र यसैगरी प्रश्न नम्बर 12 रहेको छ, कर्णाली प्रदेशकै पहिलो 4 तारे होटल कुन हो? यसको राइट एन्सर रहेको छ सिद्धार्थ होटल, जुन कि वीरेन्द्रनगर सुर्खेतमा रहेको छ र पर्यटन विभागले होटललाई 4 तारे होटलमा स्तर वर्गीकरण गरेको हो। र यसैगरी प्रश्न नम्बर 13 रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुसार नेपालीको औसत आयु कति रहेको छ? यसको राइट एन्सर रहेको छ 71.3 वर्ष र पुरुषको चाहिँ 68.2 वर्ष र महिलाको चाहिँ 73.8 वर्ष अनुमानित गरिएको छ। र राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकको सो कुरा उल्लेख भएको छ। र पुरुषको तुलनामा महिलाको औसत आयु 5.6 वर्ष बढी रहेको छ। र 2068 को राष्ट्रिय जनगणनामा नेपालीको औसत आयु 66.6 वर्ष थियो र सो जनगणनामा पुरुषको औसत आयु 64.4 वर्ष र महिलाको चाहिँ 68 वर्ष रहेको थियो। र यसैगरी यस चार्ट मार्फत हामीले हेर्न सक्छौँ, वर्ष चाहिँ 2038मा चाहिँ मातृ मृत्युदर प्रतिशतमा 13.5 रहेको थियो भने औसत आयु वर्षमा 49.8 रहेको थियो। र यसैगरी 2048मा 13.3 रहेको थियो भने औसत आयु वर्षमा 54.3 रहेको थियो। र यसैगरी प्रश्न के अरे 2058मा मातृ मृत्युदर प्रतिशतमा 10.3 रहेको थियो भने औसत आयु वर्षमा 60.4 रहेको थियो। र यसैगरी 2068मा 7.3 रहेको थियो भने औसत आयु वर्षमा 66.6 रहेको थियो। र यसैगरी 2078मा मातृ मृत्युदर प्रतिशतमा 6.8 रहेको थियो भने औसत आयु वर्षमा 71.3 रहेको थियो। र यसैगरी 5 दशकको अन्तरमा नेपालीको प्रजनन दरमा ह्रास आएको देखिन्छ। र कार्यालयका अनुसार 2078मा कुल प्रजनन दर 1.94 रहेको थियो र 2068मा प्रजनन दर 2.52 र 2058मा 3.25 र 2048मा 5.939 र 2038मा 6.27 र 2028मा 6.3 थियो। र शिशु मृत्यु दर 4 दशकमा 117बाट झरेर 17 कायम भएको छ। र यो प्रति हजार जीवित जन्मेका शिशुमध्ये 1 वर्षको उमेर नपुग्दै मृत्यु हुने शिशुको सङ्ख्या हो। र 2 दशकको अन्तरालमा बाल मृत्यु दर 28.6%बाट 6.1% पुगेको छ। र यसको औसत आयु प्रदेशगत रूपमा हेर्दाखेरि कर्णाली प्रदेशको औसत आयु चाहिँ वर्षमा 72.5 रहेको छ भने पुरुषतर्फको आयु वर्षमा 69.2 रहेको छ र महिलातर्फको औसत आयु 75.5 रहेको छ। र यसैगरी बागमती, गण्डकी, मधेस र सुदूरपश्चिम, कोशी, लुम्बिनी प्रदेशकै सबै यस चार्ट मार्फत तपाईहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ। स्क्रिनसट लिएर वा भिडियोलाई सेभ गरी यसलाई याद पनि गर्न सक्नुहुनेछ। सो साथीहरू, यसैगरी हाम्रो प्रश्न नम्बर 14 रहेको छ, सन् 2024 अप्रिल मे महिनामा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? यसको राइट एन्सर रहेको छ रियल मेड्रिड। र यसैगरी प्रश्न नम्बर 15 रहेको छ, नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेमसागर कर्माचार्यले हालसम्म कति पटक रक्तदान गर्नुभएको छ? यसको राइट एन्सर रहेको छ 178 पटक, जुन कि विक्रम सम्वत 2081 वैशाख 19 सम्मको डाटा रहेको छ। र साथीहरू, यसैगरी प्रश्न नम्बर 16 रहेको छ, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको राइट एन्सर रहेको छ नेपालगञ्जमा र 2081 वैशाख 14 देखि 15 गतेसम्ममा सम्पन्न भएको छ। र सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, बागमती र मधेस प्रदेशका विभिन्न जिल्लामा खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको क्षेत्रमा क्रियाशील खाद्य अधिकार अभियन्ताहरूको सम्मेलनले खाद्य अधिकार सुनिश्चितताको लागि 17 बुँदे नेपालगञ्ज घोषणापत्र जारी गरेको छ। र यसैगरी प्रश्न नम्बर 17 रहेको छ, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? यसको राइट एन्सर रहेको छ सन् 2024 मे 1 देखि। र यसैगरी प्रश्न नम्बर 18 रहेको छ, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ? यसको राइट एन्सर रहेको छ 108 जना र यो चाहिँ विक्रम सम्वत 2081 वैशाखसम्मको डाटा रहेको छ। र साथीहरू, आजको लागि यति नै। भेटौँला अर्को भिडियोमा, तबसम्म जय नेपाल।